ल साथीहरू, अब फाइनली रूपमा म चाहिँ आज तपाईहरुलाई यो सुँगुरको सेकुवा कसरी बनाउने भन्ने तरिका चाहिँ सुरुबाटै सिकाउन लागिराखेको छु हैन। साथीहरू ल हेर्नुहोस्, यसरी बनाउनु पर्छ। यो चाहिँ स्टार्टिङमा मैले अब मासु काटेर चाहिँ एकदम रेडी गरेको अवस्था छ हैन। अब यसलाई चाहिँ म्याग्नेट गर्नलाई रेडी गरेको अवस्था छ। सो साथीहरू सबै काटिसकेको छ मासुहरू चिरा चिरा बनाएर हैन। अब यसलाई चाहिँ म्याग्नेट गरेर चाहिँ नि यसलाई पोल्नुपर्छ। भनेपछि यसलाई म्याग्नेट गर्दाखेरि चाहिँ साथीहरू अब तपाईहरुले चाहे अनुसारको मसलाहरू लगाएर विभिन्न किसिमको टेस्टहरू लिने तरिकाले बनाउन सक्नुहुन्छ हैन साथीहरू। तर अब यसलाई चाहिँ सोया सस अनि नुन, बेसार अनि थोरै अजिना अनि लसुन अनि यस्तै किसिमको मसलाहरू चाहिँ लगाएर तपाईहरुले म्याग्नेट गर्नु सक्नुहुन्छ है साथीहरू। ल म तपाईहरुलाई यो म्याग्नेट गरेको नि देखाउँछु अब, अनि पोलेको पनि देखाउँछु अनि खाएको पनि देखाउँछु है त। पोलेर बनाइसकेर रेडी भइसकेर खाएकोसम्मको भिडियो बनाउँछु साथीहरू। राम्रोसँग फुल वाच गर्नुहोला। तपाईहरुले पनि यही तरिकाले बनाएर सेकुवा एकचोटि ट्राई गर्नुहोला है त साथीहरू। Let's go साथीहरू, म म्याग्नेट गर्न लागेको छु है त। ल साथीहरू, हाम्रो चाहिँ मासु सुँगुरको मासु चाहिँ यसरी म्याग्नेट गर्नुपर्छ है पहिला। अब अघि काटेको देखाएँ होइन, यो चाहिँ म्याग्नेट गरेको हो। अब यो चाहिँ हाम्रो एकदमै अलरेडी भइसकेको अवस्था छ होइन। अब चाहिँ म पोल्नु सुरु गर्छु है त साथीहरू। यसरी म्याग्नेट गर्ने, मसलाहरू लगाएर बेसार, तेल अनि के त्यसमा लसुन अनि के के हुन्छ होइन, ती मसलाहरू चाहिँ सट्ट लाएर सबै घोलेर म्याग्नेट यसरी गरिन्छ। अनि यसरी म्याग्नेट गरेर चाहिँ लगभग आधी घन्टा एक घन्टा चाहिँ राखेर प्लास्टिकले मोडेर राखेर त्यस पछाडि चाहिँ पोल्नुपर्छ है साथीहरू, एकदम राम्रो हुन्छ। अब म चाहिँ तपाईँहरूलाई यहाँ पोल्नु लगेको छु होइन, अब पोलेको भिडियो देखाउँछु साथीहरू है त। तपाईँहरूलाई म यो पार्ट पार्ट गरेर सबै भिडियो देखाउँछु, राम्रोसँग फुल वाच गरेर हेर्नु होला है त साथीहरू। त्यसपछि एकदमै इन्ट्रेस्ट हुन्छ है साथीहरू, यो खानुको लागि चाहिँ एकदमै इन्ट्रेस्टी हुन्छ है त।
मैले चाहिँ यहाँ सेकुवा पोल्नु थालेँ हैन, बङ्गुरको यसरी सेकुवा पोल्नुपर्छ है त साथीहरू। ल यसरी पोलिँदैछ। अब बिस्तारै तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ हैन। म तपाईहरुलाई पोलिसकेर टेस्ट पनि देखाउँछु।
ल साथीहरू, तपाईहरुलाई मैले आज सेकुवा बनाउने तरिका सिकाइराखेको छु हैन। अघि मासु काट्ने कसरी अनि मासु काटेको नि मैले देखाइसकेको छु, अनि त्यस पछाडि म्याग्नेट कसरी गर्ने त्यो पनि देखाइसकेको छु, अनि अब त्यसलाई कसरी पोलियो त्यो पनि देखाइसकेको छु हैन। र अहिले चाहिँ हाम्रो फाइनली रूपमा रेडी भएको छ सेकुवा हैन। अब खाना मात्रै बाँकी है साथीहरू। र म कस्तो भयो यसको टेस्ट पनि तपाईँहरूलाई म बताउँछु हैन। हाम्रो सेकुवा चाहिँ तपाईँहरूलाई मैले नजिकमा लिएर देखाउन चाहन्छु हैन। ल हेर्नुहोस्, हाम्रो सेकुवा चाहिँ यस्तो भएको छ हैन। अघिको सेकुवा चाहिँ यस्तो भएको छ। र मैले आज चाहिँ कान पनि पोलेर खाने विचारले, ल हेर्नुहोस् कान, यो बङ्गुरको कान पनि सेकुवा बनाएको छु है त, मजाले पोलेको छु है यस्तो तरिकाले। अनि यसलाई पनि बङ्गुरको कान है यो चाहिँ साथीहरू। सो साथीहरू, तपाईँहरूलाई मैले अब सबै देखाइसकेको छु हैन। यो चाहिँ उसको ऊ हो, अनि यो चाहिँ अब ससेस हैन, यो चाहिँ अब उसको ऊ हो। तपाईँहरूलाई म नजिकमा लिएर देखाउन चाहन्छु। ल हेर्नुहोस्, यो चाहिँ अचार हो, यो चाहिँ अचार हो हैन, यो चाहिँ अचार हो। चट्ट लाएर खानुपर्छ है त साथीहरू। अब कस्तो हुँदो रहेछ यसको टेस्ट म देखाउँछु है तपाईँहरूलाई। पहिला चट्ट यो एउटा काटेर हैन, यसरी मैले चाहिँ काट्न लागिरहेको छु। यसरी चट्ट खाने, चट्ट काट्ने, चट्ट चट्ट है त साथीहरू। ल साथीहरू, यसलाई चाहिँ अनि यसरी बटुकोमा हाल्ने यहाँ हैन। र साथीहरू, कान पनि मैले ट्राई गर्ने विचार गरेको छु। कान चाहिँ एकदमै मेरो बेस्ट हो क्या साथीहरू। त्यही भएर यो कानलाई पनि यसरी चडक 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 हैन यसरी काट्ने, लास्टै मिठो हुन्छ। आज सेकुवा एकदमै मजाले मैले पोलेको छु हैन। अलिकति गर्मी चाहिँ थियो, गर्मी भए पनि केही फरक परेन भन्दै साथीहरू, ल यसरी काटेर चट्ट बनाएपछि धेरै राम्रो हुन्छ है त साथीहरू। ल हेर्नु सक्नुहुन्छ है चट्ट। ल तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर यी हैन, हाम्रो सेकुवा रेडी भइसकेको छ, तयार भइसकेको छ।
र अब मैले चाहिँ अब सेकुवा फाइनली रूपमा खानु पनि सुरु पनि गरेँ है त साथीहरू। यसरी खानुपर्छ होइन, मेहनत गरे पछाडि यसरी खानु पाइन्छ। सो साथीहरू, यो चाहिँ अचार हो होइन। यो अचारलाई यसरी लगाउने चट्ट लगाएर होइन, चट्ट लगाउने यसरी, अनि लगाएपछि यसलाई चाहिँ यसरी व्यवस्था गर्नुपर्छ। साह्रै मजा आउँछ साथीहरू होइन। कति खाने हो चट्ट निकाल्ने, काट्ने, खाने साथीहरू है। ल हेर्नुहोस् है त, मैले चाहिँ यो घोच्ने पनि थियो सिन्का, त्यहाँ लिनु जानु अल्छी लाग्यो साथीहरू। म चाहिँ हातैले खाइदिएँ होइन, अहिले हात धोएर सफा गरेको हो, त्यही भएर है त। ल ल कस्तो भयो तपाईँहरूलाई म खाने साथै तपाईँहरूलाई यसको प्रतिक्रिया दिन्छु है त साथीहरू। ल चट्ट लाएर है त, वा लास्ट मिठो A1 भएछ साथीहरू। यो तरिकाले चाहिँ सेकुवा बनाउनु भयो भनेदेखि यो हाम्रो जिब्रै पनि भित्र पस्ला जस्तो हुँदो रहेछ क्या साथीहरू। हेर्नुहोस् त चट्ट र यो चाहिँ सुँगुरको कान है त, साह्रै दामी भयो। ल साथीहरू, लास्टै मिठो हुँदो रहेछ है। यो तरिका तपाईँहरूले पनि बनाएर ट्राई गर्नुहोस् है एकचोटि। लास्टै मिठो छ है साथीहरू, लास्टै मिठो भयो मलाई चाहिँ। वाह। र यो चाहिँ पानी हो साथीहरू, यसको साथी हो है, यो चाहिँ सेकुवाको साथी है यो चाहिँ। ल यसलाई चाहिँ नि साह्रै मिठो भयो। वाह। अचार पनि आफ्नै घरको अर्ग्यानिक हो, एकदमै दामी भएछ साथीहरू। टमाटर पनि आफ्नै हो, खोर्सानी पनि आफ्नै घरमा उत्पादन गरेको है, साह्रै मिठो भयो। वाह। बेसार पनि आफ्नै घरमा, लसुन पनि प्याज पनि मात्रै किनेको मैले मासु है साथीहरू, मासु चाहिँ किनेको, अरू सबै अर्ग्यानिक। अनि यो है किनेको पानी साथीहरू। अब यो पानी चाहिँ फेरि खाइएन भनेदेखि अलिकति मजा हुँदैन क्या योसँग, त्यही हो साथीहरू। ल लास्ट टाइम मिठो भयो साथीहरू, एकदमै मिठो भएको छ होइन। यो तरिकाले तपाईँहरूले पनि सेकुवा पोलेर खानु होला है त, यो एकदमै A1 हुन्छ है त साथीहरू। मलाई चाहिँ एकदम राम्रो मिठो भयो है साथीहरू, एकदमै राम्रो लाग्यो है। मैले यो तरिकाले सेकुवा रेडी गरेँ, एकदमै खुसी लागेको छ। यो बङ्गुरको कान पनि छ, हेर्नुहोस्, दुईवटा बङ्गुरको कानमा एउटा चाहिँ मैले खाइसकेँ फाइनली रूपमा। अब यो एउटा चाहिँ खानु सक्दिनँ होइन, यो चाहिँ यहाँ राखिदिएँ। अब मासु पनि खानु सक्दिनँ म, यो धेरै छ होइन, यो खानु सक्दिनँ। सो एक कटौरा चाहिँ काटिसकेँ र पनि एउटा सुँगुरको कान र यो सेकुवा चाहिँ थोरै सुँगुरको बङ्गुरको सेकुवा चाहिँ मैले खाइसकेँ है त साथीहरू। लास्टै मिठो हुन्छ। यो तरिकाले बनाएर तपाईँहरूले पनि ट्राई गर्नुहोस् है त एकचोटि, लास्ट नम्बर 1 हुन्छ भन्दै तपाईँहरू सबैजनाले राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिएर देश तथा विदेशमा रहने सम्पूर्ण साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूको हात हातसम्म पुर्याइदिनु होला भन्ने अनुरोध गर्दै राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब सेयर गरिदिनु होला भन्दै म तपाईँहरूसँग फेरि एकैछिन मासु खानु लागेँ है त साथीहरू। ओ my God, किन यस्तो मिठो भएको? वा लास्टै मिठो भएको छ है साथीहरू। Thank you, एकदम मिठो। वाह, यो हो नि त लाइन।
यता अकबरे पनि छ साथीहरू, खोर्सानी चाहिँ हेर्नुहोस् रेडी होइन, अकबरे हो यो। अनि अमिलो खाने हो भने अमिलो छ फेरि यता, यी सबै छ क्या साथीहरू, यहाँनिर सबै छ। तर मलाई चाहिँ अब अलिकति सानो खान्कीको मान्छे परियो, पुगिसक्यो है साथीहरू। वाह, लास्टै मिठो भयो। ओ my God, यस्तो हो नि त लाइन त। वाह, नम्बर 1। ल, लास्टै मिठो भयो। ल, thank you साथीहरू, तपाईँहरूले यो मेरो भिडियो फुल वाच गर्नुभएकोमा सबैजनालाई मेरो हृदयबाट नमन गर्न चाहेँ। र तपाईँहरूले यस्तो खालको भिडियो हेर्नुलाई म चाहिँ जस्तो मैले जे काम गर्छु त्यो देखाउँछु होइन, जे काम गर्दाखेरि मलाई अप्ठ्यारो साह्रो गाह्रो परेछ त्यो कुरोहरू यही भिडियोहरू मार्फत बनाएर म ल्याउने गर्छु। सो साथीहरू, राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ यो मेरो भिडियो छिटोभन्दा छिटो तपाईँहरूको मोबाइलको नोटिफिकेसनमा आइपुग्नेछ। अनि तपाईँहरूले छिटोभन्दा छिटो हेरेर तपाईँहरूले फाइदा लिनु सक्नुहुनेछ। सो साथीहरू, मैले चाहिँ धेरै फाइदाहरूको कुरोहरू मात्रै ल्याउँछु होइन, फाइदा बेफाइदा जस्ट आफ्नो लाइफमा, रियली लाइफमा होइन, मैले के गर्दैछु, के गर्दाखेरि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, ती कुरोहरूलाई चाहिँ जस्तै भनौँ न दैनिकी मान्छेहरूले दैनिकी नोटमा लेख्छन् होइन, तर म चाहिँ भिडियो मार्फत दैनिकी जस्तै बनाएर ल्याउने गर्छु। सो मलाई परेको समस्याहरू अरू कसैलाई नपरोस् कि म यता एकचोटि फसेँ होइन, मलाई थाहा भएन, सो त्यो चाहिँ मैले तत्काल भिडियो बनाएर हाल्ने गर्छु क्या साथीहरू। अनि सबैजनालाई थाहा हुन्छ क्या ती कुराहरू चाहिँ। अनि सबैजनाले मेरो भिडियो मन नपराइदिए पनि उहाँहरूले फाइदा लिनु सक्नुहुन्छ। त्यो नै मेरो सबैभन्दा ठुलो धर्म हो। तपाईँहरूले मेरो भिडियोलाई होइन हेरेर लाइक सब्सक्राइब गर्नु भएन भने पनि तपाईँहरूले हेरेर मेरो भिडियो हेरेर तपाईँहरूले सचेत रहेर तपाईँहरूले आफ्नो कामहरू चाहिँ गर्नुभयो भने म जस्तो दुःख पाउनुहुन्न। सो त्यो नै मेरो ठुलो एकदमै धर्म हो भन्दै सकेसम्म तपाईँहरूले तपाईँहरूको साथीहरूलाई पनि यो मेरो भिडियो सेयर गरिदिनु होला र सब्सक्राइब धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला भन्दै यतिखेरको बसाइमा फेरि पनि राई इन्टरटेनमेन्ट युट्युब च्यानलबाट म यो सेकुवा पकाएको भिडियो तपाईँहरूलाई देखाइसकेँ। तपाईँहरूले नि यही तरिकाले ट्राई गर्नुहोला भन्दै यतिखेरको बसाइमा म सबैलाई नमस्कार अनि तासी देले जोरले अनि सेवा सेमुना भन्दै सबैलाई बाई बाई भन्न चाहन्छु है त। Thank you all of you. Bye bye, bye bye, bye bye, bye bye, bye bye. Thank you guys.